टिकट वितरण गरेर स्वतन्त्र विद्यार्थी युनियनलाई नेपालको स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित गराएर नेपाल विद्यार्थी सङ्घलाई देशकै एक नम्बर सङ्गठन बनाउन जुन सफल हुनुभएको छ, मेरो प्यारो भाइ पनि हुनुहुन्छ उहाँ, नेवि सङ्घका आदरणीय केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपाल विद्यार्थी सङ्घ महेन्द्र मोरङ क्याम्पसका सम्पूर्ण विद्यार्थी साथीहरूमा सर्वप्रथम हार्दिक जय नेपाल। आदरणीय सम्पूर्ण विद्यार्थी साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, विगत लामो समयदेखि, विगत 14 वर्षदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको थिएन। हामी सामुमाझ विभिन्न चुनौतीहरू थियो, चुनौती सँगसँगै अवसरहरू पनि थियो। त्यो चुनौतीहरूलाई सामना गरेर त्यो चुनौतीहरूलाई अवसरको रूपमा बदल्नको निम्ति कहिले अनिराष्ट्रका साथीहरूसँग, कहिले अखिल क्रान्तिकारीका साथीहरूसँग र अरू सङ्गठनका साथीहरूसँग पनि सबै सङ्गठनलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदै गर्दाखेरि आज विश्वविद्यालय विद्यार्थीको प्रतिनिधित्वविहीन अवस्थामा दौडिरहेको अवस्था छ। आज हाम्रो त्रिभुवन विश्वविद्यालय लगायत नेपालका विश्वविद्यालयको आकर्षणहरू घटिरहेको अवस्थामा आज विद्यार्थीहरूको कक्षा कोठाका मुद्दाहरू विश्वविद्यालयका पदाधिकारीहरूले नसुनिरहेको अवस्था छ। आज हाम्रो क्याम्पसका प्रशासनले विद्यार्थीहरूको जेन्युन आवाज, जेन्युन मुद्दाहरू नसुनिरहेको अवस्था छ। यो सबै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुनुको कारणले हो। आज विश्वविद्यालयमा समयमा परीक्षा नहुने, समयमा कोर्सहरू नसकिने, परीक्षा हुने तैपनि वर्षौँ लगाएर नतिजा प्रकाशन हुने र विद्यार्थी नतिजा प्रकाशन कुर्दा कुर्दै खाडी मुलुकमा आफ्नो जागिर खोज्न जाने, यो सबै समस्याको समाधान स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हो भन्ने एकमतका साथ आज देशभरिका विद्यार्थी सङ्गठनका साथीहरू हामी सबै निर्वाचनमा होम्यौँ र सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो 14 वर्षपछिको यो सोभि निर्वाचनको यात्रा सानो सानो सङ्घर्षबाट प्राप्त भएन। आदरणीय साथीहरू, म सम्पूर्ण विद्यार्थी साथीहरूलाई जसै गरी हामी हरेक विद्यार्थीले, हरेक दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले दसैँ मनाउँछौँ, कसैले तिहार मनाउनुहुन्छ, कसैले लोसार मनाउनुहुन्छ, कसैले ईद मनाउनुहुन्छ, कसैले उधौली मनाउनुहुन्छ। म सम्पूर्ण विद्यार्थी साथीहरूले आज देशभरिका साथीहरूले सोभि निर्वाचनलाई आफ्नो उत्सवको रूपमा मनाइरहनु भएको छ र म सम्पूर्ण विद्यार्थी साथीहरूलाई नेपाल विद्यार्थी सङ्घले सोभि निर्वाचनको यात्रा हामीले कास्कीको पोखरा इन्जिनियरिङ कलेजबाट सुरु गरेर त्यहाँबाट हामीले क्लिन स्विप गरेका थियौँ। त्यो यात्रालाई हिजो अनिराष्ट्रको महाधिवेशनमा केपी ओलीले आफ्नो तानाशाही प्रवृत्ति देखाएर नेपाल विद्यार्थी सङ्घलाई छक्का हान्नको निम्ति अनिराष्ट्रलाई भनेको थियो। त्यो छक्का हामीले कास्कीको पोखरा इन्जिनियरिङ कलेज हुँदै हामीले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा विजय हासिल गरेर अत्याधिक मतका साथ विजय हासिल गरेर यही केपी ओलीकै निर्वाचन क्षेत्र दमकको बहुमूल्य क्याम्पसमा निर्वाचन क्षेत्रमा विजय हासिल गरेर आज देशभरि सबैभन्दा बढी मतान्तरका साथ करिब करिब 900 मतान्तरका साथ नेपाल विद्यार्थी सङ्घको आधिकारिक जसवन्त पौडेलको टिम अत्याधिक बहुमतका साथ विजय हुनुभएको छ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक बधाई तथा मुरी मुरी शुभकामना दिन चाहन्छु। यो नेपाल विद्यार्थी सङ्घको मात्र जित होइन, समग्र विद्यार्थीहरूको जित हो। आदरणीय विद्यार्थी साथीहरू, फेरि पनि तपाईँहरूलाई हार्दिक बधाई तथा मुरी मुरी शुभकामना दिन चाहन्छु। यो जितको यात्रामा खट्नु भएकोमा, यस महेन्द्र मोरङ क्याम्पसको नेपाल विद्यार्थी सङ्घको जितको यात्रामा खट्नु भएकोमा नेपाली काङ्ग्रेसका नेता सञ्जय मण्डल, हरि भट्टराई, कृष्ण कार्की एवं युवराज आचार्य लगायत सम्पूर्ण नेपाली काङ्ग्रेस मोरङ एवं नेपाल विद्यार्थी सङ्घ मोरङका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र म केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। इतिहास हिजो नेपाल विद्यार्थी सङ्घ महेन्द्र मोरङको इतिहास बचाउनु भएकोमा पनि जसवन्त पौडेल लगायतका उहाँको सिङ्गो कार्य समितिका साथीहरूलाई हार्दिक बधाई, मुरी मुरी शुभकामना दिन चाहन्छु र अन्त्यमा म तपाईँहरूलाई भन्न चाहन्छु, आज विद्यार्थी आन्दोलनलाई, विद्यार्थी राजनीतिलाई विभिन्न कोणबाट, विभिन्न कोणको।